सामुदायिक विद्यालयका शिक्षकहरूले आज 19औं दिन पनि शिक्षा ऐन जारी गर्न माग गर्दै प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर बबरमहल केन्द्रित आन्दोलनमा देशभरका 29,000 भन्दा धेरै सामुदायिक विद्यालयका शिक्षकहरू सहभागी थिए। शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनमा उत्रेका शिक्षकहरूले सरकारले आफ्ना मागमा बेवास्ता गरेको आरोप लगाउँदै आएका छन्। नेपाल शिक्षक महासंघले निजी विद्यालयका सञ्चालकहरूलाई पनि विद्यालय बन्द गरेर आफ्नो आन्दोलनलाई सघाउन आग्रह गरेको छ। शिक्षकहरूले प्रधानमन्त्री, शिक्षा मन्त्री र सभामुखसँग समेत छलफल गरे पनि समाधान निस्केको छैन। आन्दोलनका कारण विद्यार्थीको भविष्य अनिश्चित बनेको छ। कक्षा 12 को परीक्षा समेत प्रभावित हुने अवस्था उत्पन्न हुँदा समेत शिक्षकहरू विद्यालय बन्द गरेर सडकमा छन्। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी रहने शिक्षकहरूको अडान छ। आन्दोलनमा सहभागी शिक्षकहरूले कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि सुरु हुने र यसमा पनि समावेश नहुने चेतावनी दिएका छन्। बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म आन्दोलन गर्दै आएका शिक्षकहरूले आजदेखि आन्दोलनको समय बिहान 9 देखि 12 बजेसम्मलाई तोकेका छन्। आन्दोलनका कारण बानेश्वर माइतीघर खण्डको सवारी आवागमन अस्तव्यस्त बनेको छ। 19 दिनदेखि अनिश्चितकालीन शैक्षिक हडतालमा उत्रिएका शिक्षकहरू र सरकार आआफ्नै अडानमा रहँदा वैशाख 11 देखि सञ्चालन हुने कक्षा 12 को परीक्षा समेत अन्यलमा परेको छ। यसबाहेक विद्यार्थी भर्ना र पठन पाठन समेत प्रभावित भएको छ। आन्दोलनको नेतृत्वकर्ता शिक्षक महासंघ र सरकारबीच पटक पटक छलफल भए पनि 3 साता हुन लाग्दा समेत औपचारिक वार्ता समेत हुन सकेको छैन।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि सञ्चालन गर्ने कार्यतालिका छ। 5,50,000 परीक्षार्थीका लागि 1591वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। तर सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको काठमाडौँ केन्द्रित अनिश्चितकालीन शैक्षिक हडतालका कारण परीक्षा नै प्रभावित हुने देखिएको छ। परीक्षा सञ्चालनका लागि केन्द्राध्यक्षको अभिमुखीकरण, निरीक्षक, जनशक्ति व्यवस्थापनदेखि विद्यार्थीलाई प्रवेशपत्र वितरणसम्मका सबै काम यतिखेरसम्म सकिसक्नुपर्ने थियो। यी काम अहिलेसम्म हुन नसकेको र परीक्षामै सहभागी नहुने शिक्षक कर्मचारीको घोषणाले 5.5 लाख विद्यार्थी सहभागी हुने कक्षा 12 को परीक्षा अन्यलमा परेको हो।
यो बाटो क्लियरै भएन अथवा त्योभन्दा बढ्ता चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने त हामीले चाहिँ तत्काल रूपले चाहिँ विद्यार्थीलाई एउटा चाहिँ सूचना त दिनैपर्छ हामीले, हैन? हामीले भोलिसम्म सूचना दिनुपर्ने अवस्था छ। परीक्षाको सन्दर्भमा परीक्षा चाहिँ कहिले हुने, के हुने होइन, यो लाइनबाट चाहिँ गर्नै पर्ने परिस्थिति आउँछ, होइन? परीक्षा विद्यार्थीहरूलाई चाहिँ परीक्षा हुन्छ कि हुन्न भन्ने चाहिँ जुन किसिमको कुराहरू छ, यदि चाहिँ अहिलेको परिस्थितिमा भोलिसम्म पनि हामीले यो अवस्थालाई यत्तिकै रह्यो भने त हामीले बालबालिकालाई त एउटा नोटिस त दिनुपर्छ नि।
यस वर्षको नयाँ शैक्षिक सत्र र भर्ना अभियान प्रभावित भइरहेको छ। कक्षा 12 को यही 11 गतेदेखि प्रारम्भ हुने त्यो परीक्षा पनि प्रभावित हुने अवस्था देखिरहेको छ। यी समग्र यसले गर्दा चाहिँ विद्यालय शिक्षा एकदम सङ्कटको भुमरीबाट गुज्रिरहेको अवस्था छ। यति मात्र होइन, स्थानीय तहहरूले नयाँ शैक्षिक सत्रको एक सातापछि सञ्चालन गर्नुपर्ने कक्षा 8 को ग्रेड वृद्धि परीक्षा समेत देशभर प्रभावित भएको छ। देशभरको शैक्षिक स्थिति नै अस्तव्यस्त भए पनि सरकार भने शिक्षकका मागप्रति उदासीन छ। शिक्षक महासङ्घ भने माग पुरा नभएसम्म विद्यालयको कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुने अडानमा छ। शिक्षा ऐन नआएसम्म सडक आन्दोलनलाई निरन्तरता दिने घोषणा शिक्षकहरूको छ।
परीक्षा हाम्रो कुनै पनि नेपाल सरकारबाट शैक्षिक क्षेत्रमा हुने कुनै पनि कार्यक्रमहरू हाम्रा मागहरू, हाम्रा पेसागत मागहरू, शैक्षिक मागहरू र समग्र मागहरू पुरा नभएसम्म हामी कुनै पनि नेपाल सरकारले अगाडि सारेका कार्यक्रम, नीति कार्यक्रमहरूमा चाहिँ हाम्रो भद्र अवज्ञा गर्ने नै कार्यक्रम रहेको हुनाले अहिले तुरुन्तै हामी कपी परीक्षण गर्ने अवस्थामा पनि छैनौँ, 12 को कक्षा सञ्चालन गर्ने अवस्थामा पनि छैनौँ।
राज्यले शिक्षकहरू केही पनि होइनन् भन्ने मान्यता राखेर हामी यो आन्दोलनको मैदानमा उत्रिन बाध्य भयौँ। हामी शिक्षक महासङ्घको यो आन्दोलनको रणभूमिबाट फर्केर अहिले गएर परीक्षा लिन सक्ने वातावरणमा छैनौँ।
शिक्षकहरूको आन्दोलन र परीक्षा नै हुने नहुने अन्यलको स्थितिले परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू मनोवैज्ञानिक रूपमा दबावमा छन्। यस्तो परिस्थितिमा कक्षा 12 को परीक्षादेखि विद्यालय तहको ग्रेड वृद्धि र पठन पाठनसम्मको वातावरण सृजना गर्न सरकार र आन्दोलनरत शिक्षकलाई परीक्षा बोर्डले आग्रह गरेको छ।
परीक्षा हुन्छ हुन्न भन्ने खालको कुरामा कुनै किसिमको दोधार नभइकन आफ्नो अध्ययनलाई निरन्तरता रूपबाट चाहिँ दिनको लागि म अनुरोध गर्न चाहन्छु। र दोस्रो, सबै शिक्षक र शिक्षक महासङ्घ र सरकारको बिचको यो जुन किसिमको संवादको कुराहरू चाहिँ सुरु भएको छ, यो संवादलाई छिटो टुङ्गिएर यसलाई निकास निस्कन पर्छ भन्ने खालको कुराहरूमा पनि म अनुरोध गर्न चाहन्छु।
जबसम्म शिक्षकहरूको पेसागत हक हित र वृत्ति विकाससँगै यसभन्दा अघि 3 पटक सरकारसँग भएको सहमति र सम्झौता कार्यान्वयन हुँदैन तबसम्म हामी यो आन्दोलनलाई निरन्तरता दिइरहने उहाँले बताइरहेका छौँ। कक्षा 12 को परीक्षा प्रभावित भए आगामी वर्षको विद्यालयदेखि विश्वविद्यालयसम्मको शैक्षिक क्यालेन्डर नै प्रभावित हुन्छ। त्यसैले आन्दोलनरत शिक्षक र सरकार दुवै लचिलो हुन आवश्यक छ। आफ्नै अडानमा रहने हो भने दुवै पक्ष गैर जिम्मेवार ठहरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
19 दिनदेखि शिक्षकहरू सडकमा छन् अनि विद्यार्थीहरू स्कुल जान पाएका छैनन्। उनीहरूको भविष्य नै अन्यलमा छ। यति बेला परीक्षा दिएर बसेकाको परीक्षा पुस्तिका परीक्षण भएको छैन। जो परीक्षा दिन्छौँ भनेर तयारी अवस्थामा रहेका छन् उनीहरूको परीक्षा हुन्छ या हुँदैन अनिश्चित रहेको छ। यति बेला सरकार या भनौँ सडक आन्दोलनको घेराबन्दीमा छ। झन्डै 2/3 शक्तिशाली सरकारले ती आन्दोलनकारीका मागहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। आन्दोलनकारी या भनौँ नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्नु सरकारको दायित्व पनि हो। तर कहाँ छ सरकार? कहिलेसम्म शिक्षकहरू सडकमा र विद्यार्थीहरू अन्यलमा रहने? कहिले हुन्छ सहकारी पीडितहरूको माग पूरा? अनि निजामती कर्मचारीले पनि आन्दोलनको खबरदारी गरिरहेको, चेतावनी दिइरहेको सरकारले सुने कि सुनेन? हो, अहिले जताततै आन्दोलन छ। सरकारको काम कारबाहीप्रति असन्तुष्टि राख्नेदेखि कानुन माग गर्ने सम्मका समूह सडकमा छन्। कसैले पेशागत माग राखिरहेका छन् त कसैले गुमेको रकम फिर्ता दिलाउनु पर्ने माग राखिरहेका छन्। तर झन्डै 2/3 शक्तिशाली सरकारले भने यी माग सम्बोधन गर्न सकिरहेको छैन। सरकारले के प्रयास गर्यो त आन्दोलनकारीका माग सम्बोधन गर्न? एक रिपोर्ट।
मुलुकमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको झन्डै 2/3 मतको बलियो सरकार छ। सरकारले चाहने हो भने कुनै पनि नीतिगत र कानुनी अप्ठ्यारा सजिलै फुकाउन सक्ने स्थिति छ। तर अहिले सडकमा चौतर्फी आन्दोलन भइरहँदा पनि सरकार नागरिक असन्तुष्टि सम्बोधन गर्न गम्भीर देखिएको छैन। स्थिति बिग्रन नदिई समयमा माग सम्बोधन गर्नभन्दा प्रधानमन्त्री अनावश्यक प्रतिक्रिया दिन व्यस्त देखिएको आरोप लाग्दै आएको छ। तर सरकारले शिक्षक सङ्घको समस्या समाधानदेखि सहकारी क्षेत्रसम्मका सबै विषयलाई सम्बोधन गर्न प्रयास गरिरहेको दावी गरे पनि प्रगति देखाउन सकेको छैन। प्रधानमन्त्रीले शिक्षक आन्दोलनको नेतृत्वलाई बोलाएर संवाद त गर्नुभयो, तर त्यसले परिणाम दिन सकेको छैन र आन्दोलनको 3 साता हुन लाग्दा समेत वार्ताको टेबलमा बस्ने वातावरणसम्म बनेको छैन। प्रधानमन्त्रीसँगको संवाद त झनै अल्मल्याउने खालको भएको शिक्षकहरूको अनुभव छ। 2/3 शक्तिशाली सरकार कुन माग पूरा गर्न सकिन्छ कुन सकिँदैन भनेर स्पष्ट हुनुपर्ने उनीहरू बताउँछन्।
सरकारले आफ्नो दुई तिहाईको दम्ब चाहिँ राखेको हो कि भन्ने क्रियाकलाप देखिरहेको छ, बोलीमा नदेखिए पनि। त्यसो भएको हुनाले शिक्षा जस्तो क्षेत्रमा जो चाहिँ आधा हरेक तहका तबकासम्म पुग्ने त शिक्षक हो र यसले यो भनेको मेरुदण्ड हो शिक्षा भनेको।
सरकारले छिटोभन्दा छिटो जसरी पनि शिक्षा ऐन ल्याउनुपर्छ, हाम्रा विगतमा भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ भन्ने माग हो।
उता सहकारी पीडित पनि बचत फिर्ताको माग गर्दै 2 वर्षदेखि आन्दोलनमा छन्। बचत फिर्ताका लागि सरकारले पटक पटक सम्झौता पनि गरेको छ, तर सहकारी सञ्चालकहरूको सम्पत्ति लिलाम गरेर फिर्ता गर्ने मात्रै होइन, रकम हिनामिना गरेर फरार भएका सञ्चालकहरूलाई समेत कानुनी दायरामा ल्याउन सकेको छैन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम त गरेको छ, तर उसको सुस्त गतिमा पीडितहरूले चित्त बुझाउन सकेका छैनन्। अर्कोतिर लघुवित्तबाट ऋण लिएर ब्याज तिर्न नसक्नेहरू पनि ऋण मिनाको माग लिएर सडकमा आएका छन्। कुनै उपाय निकालेर यी समस्या समाधान गर्नुपर्ने दायित्व पनि राज्यकै हो, तर ठोस पहल भएको देखिँदैन। उता केही राजनीतिक दल तथा समूह संविधान संशोधन तथा व्यवस्था परिवर्तनसम्मका माग लिएर आन्दोलनरत छन्। संविधान संशोधनको मूल कार्यभार लिएर गठन भएको सरकारसँग संविधान संशोधन नै गर्ने सम्मको मत छ, तर यसमा पनि सरकारको प्रगति छैन।
मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
उता निजामती कर्मचारी पनि कानुन माग गर्दै आन्दोलनको तयारीमा छन्, जसलाई समयमै सम्बोधन गर्न नसके अर्को अप्ठ्यारो सरकारलाई पर्न सक्छ। यति धेरै असन्तुष्टिका विषय हुँदाहुँदै पनि सरकारले प्राथमिकता निर्धारण गरेर काम गर्न सकिरहेको देखिँदैन, जसलाई सत्तारूढ दलहरूले समेत स्वीकार गरेका छन्।
कता कता सरकार बोलेर पनि आन्दोलन अलिक विचलित भयो कि, आन्दोलन अलिक आक्रोशित भयो कि भन्ने पनि सडकमा त्यो आवाज सुनिन्छ। त्यसो भएको हुनाले हामी सरकारको प्रस्तावक पनि, समर्थक पनि र ठुलो दलको नाताले सरकार नेपाली कङ्ग्रेसले नै बनाएको भन्ने हाम्रो अनुभूतिले पनि हामी के भन्छौँ भने यति बेला सरकार संयम रहनुपर्छ, विचार गरेर बोल्नुपर्छ, सक्ने कुरा बोल्नुपर्छ, नसक्ने कुरा सम्झाउनुपर्छ, तर आन्दोलनलाई थप उत्तेजित गर्ने र विचलित गर्ने गरीको सरकारको अभिव्यक्ति पनि आउनु हुँदैन।
अहिले सडकबाट उठिरहेका माग के के पूरा गर्न सकिन्छ र के सकिँदैन भन्ने हैसियत यो सरकारले राख्छ। तर सरकारको कार्यशैली र प्रवृत्ति हेर्दा असन्तुष्टिको रमिता हेरेर बसे जस्तो मात्र देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, झन्डै दुई तिहाईको सरकार हुँदा हुँदै पनि आन्दोलनरत पक्ष किन सडकमा आएका होलान्?
जनताको अपेक्षा अनुसारको काम नगर्नु,
पटक पटकका वार्ता सहमति सम्झौतालाई सरकार आफैले कुल्चिएर लत्याएर हिँड्यो। त्यसकारणले
आर्थिक क्राइसिसको अवस्थामा के के कुरा राज्यले दिन सक्छ त के सक्दैन, यसमा स्पष्ट गरेर चाहिँ गइदियो भने धेरैवटा आन्दोलनहरू आफै मत्थर हुन्छ।
सरकारको इच्छा शक्ति नभएर
राज्यले पनि सबै कुराहरू बेलैमै सम्बोधन गरिदिनु पर्नेमा यसलाई अलिकति हल्का रूपमा लिएको हो कि।
अहिले जसलाई जे गर्दा पनि भइरहेछ के
माग अब सरकारले सुनिँदैनन्, त्यस कारणले हामी जनताहरू सडकमा उत्रेर
दुई तिहाई सरकार हुँदाहुँदै पनि व्यवस्था परिवर्तन, अवस्था परिवर्तन हुन सकेन।
नेताहरूले अलि काम राम्रो नगरेर
जनतालाई चित्त बुझ्दो काम सरकारले गर्न पाएन होला भने जस्तो सुविधाहरू दिन सकेन।
माथि ठुला ठुला पार्टीहरूले लुटपाट गरे त्यस्तै हो, त्यही भएर जनताको चित्तै बुझेको छैन।
सक्ने कुरालाई वार्तामा ल्याउने, नसक्नेलाई छोडिदिने, वार्तै नहुने कुरा गरिदियो भने राम्रो हुन्थ्यो। तर वार्ताका नाममा चरणबद्ध रूपमा वार्ता हुन्छ, त्यसलाई कार्यान्वयन नगर्नेको पछाडि बाध्य भएर फेरि आन्दोलनमै आउनुपर्छ।
सरकार चाहिँ नि दुई तिहाईको भएर आफैमा दम्म भएको कारणले जनतालाई कुनै चासो नदिएको हुँदाखेरि
सामुदायिक विद्यालयका शिक्षकहरूको 20 दिनदेखि जारी आन्दोलनका कारण पूर्व निर्धारित परीक्षाको मिति नजिकिँदै जाँदा प्रवेशपत्र लिन विद्यालय पुगेका 12 कक्षाका विद्यार्थी गेटबाटै निराश भएर फर्किनु परेको छ। शैक्षिक हडतालले विद्यार्थीमा अन्यल छाएको छ। नयाँ भर्नाका लागि पुगेका अभिभावक पनि विद्यालय लथालिङ्ग छाडेर शिक्षकहरूले राजधानी केन्द्रित आन्दोलन गरिरहेको मन पराएका छैनन्। हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट हेरौँ।
चैत 30 गतेदेखि सुरु भएको शिक्षकहरूको आन्दोलनका कारण दाङका 413 सामुदायिक विद्यालयहरूमा सबैमा भर्ना अभियान ठप्प छ। 92,130 विद्यार्थी विद्यालय भर्ना हुन पाएका छैनन् भने संस्थागत र सामुदायिक गरी 110 विद्यालयका 10,177 विद्यार्थी वैशाख 11 गतेदेखि सुरु हुने परीक्षाको तयारी गरेर बसेका छन्। तर परीक्षा हुने वा नहुने अन्यलमा विद्यार्थीहरू छन्।
सरहरू आफ्नै आन्दोलनमा व्यस्त हुनुहुन्छ। अब हाम्रो इक्जाम आउँदैछ, अब 4 दिनपछि हाम्रो इक्जाम छ। अब राम्रोसित ध्यान आकर्षण गरेर पढ्न पनि सकेको छैन। अब हामीले पनि इक्जाम दिन पाउनु पर्यो भन्ने कुरा हो।
सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलित भएपछि जनकपुरधाम लगायतका क्षेत्रमा पठन पाठन सुरु हुन सकेको छैन। प्लस 2 को पनि इक्जाम छ 11 गतेदेखि, त्यो पनि बन्दका कारण अन्यलता छ। विद्यार्थीहरूलाई प्रवेश पत्र पाइएको छैन भने विद्यार्थीहरू अन्यलमा छन् कि परीक्षा हुन्छ कि हुँदैन।
अहिलेसम्म केही लाग्दैन इक्जाम हुन्छ कि हुँदैन भनेर। अहिले चाहिँ स्कुलहरूमा पनि गइराखेको छ अनि सरहरूले पनि अहिले भेटघाट हुँदैन, सर पनि स्कुलमा हुँदैन।
शैक्षिक हडतालका कारण पोखराको 196वटा सामुदायिक विद्यालयहरूको शैक्षिक गतिविधि ठप्प छ।
विद्यालयहरूले कतिपयले आफ्नो सुटुक्कै चाहिँ आफ्नो कार्यक्रमहरू पनि गरेका छन् हैन। अब देखि कोही कोहीले सबै वहीँ समर्पित भएर लागेका छन्। अब हाम्रो सवालमा के छ भने हामीले त्यो अब आन्दोलन हुँदैछ भनेपछि त्योभन्दा अगाडि आन्दोलनको अब सबै कार्यक्रम ठप्प हुने भनेपछि त्योभन्दा अगाडि रिजल्ट गरिदिउँ।
यहाँको विद्यालयमा अहिलेसम्म भर्ना प्रक्रिया सुरु हुन सकेको छैन र पोखरा महानगरपालिकाले यही वैशाख 11 गतेबाट विद्यालयहरू सुचारू गर्नका लागि परिपत्र गरेको छ, तर त्यसको तयारी भने विद्यालयहरूमा देखिएको छैन।
सम्माननीय प्रधानमन्त्रीज्यू सँग पनि हिजो कुराकानी भयो अनि सभामुख देवराज घिमिरेज्यूसँग पनि हाम्रा साथीहरूको कुराकानी भयो। मलाई लाग्छ त्यति बेलासम्म टुङ्गिन सक्छ र यदि टुङ्गिएन भने तत्कालीन बेला महासङ्घले जुन प्रकारको निर्णय गर्ला त्यही अनुसार हामी जानेछौँ र अहिलेसम्म 11 गते स्कुल खुल्ने छ भन्ने मलाई लाग्दैन।
कक्षा 10 को अन्तिम परीक्षाको कापी परीक्षणको काम पनि सुरु हुन सकेको छैन। आउँदो बिहिबारबाटै सुरु हुने कक्षा 12 को परीक्षा पनि अन्यलमा छ। बालबालिकाको पढ्न पाउने अधिकार संरक्षण, शैक्षिक गतिविधि र परीक्षा सञ्चालन, नतिजा प्रकाशन जस्ता संवेदनशील कुरामा गम्भीर हुन भन्दै शिक्षकमाथि आन्दोलन टुङ्ग्याउन दबाब बढिरहेको छ।
करिब 3 साता लामो शैक्षिक हडतालका कारण कक्षा 10 सम्मको पठन पाठन त सुरु भएको छैन। 4 दिनपछि सुरु हुने कक्षा 12 को परीक्षा अनिश्चित हुँदा विद्यार्थीहरू मानसिक तनावमा छन्।
वैशाख 11 देखि हुने भनेर फिक्स गरिदिनु भएको थियो, तर यो आन्दोलनको कारणले विभिन्न फेक न्युजको कारणले हामीलाई झन् मानसिक असर परेको छ।
प्रिपेरेसन अब गरेकोहरू सबै बिर्सिने चान्स हुन्छ पछि सर्दाखेरि, त्यही भएर अहिले नै ठिक समयमै भइदिए राम्रो।
आन्दोलन लम्बी राखिया छ, लम्बी राख्दाखेरि परीक्षा सम्भव छैन।
शैक्षिक हडतालका कारण पाँचथरसहित उच्च पहाडी जिल्लाका विद्यालयहरू पनि ठप्प छन्।
अहिले देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिनु भएको छ। त्यसको असर लाखौं विद्यार्थीहरूको भविष्यमा परेको छ। कक्षा 12 को बोर्ड परीक्षा र कक्षा 11 को आन्तरिक परीक्षाको तयारीमा बसेका विद्यार्थीहरू पनि यो आन्दोलनबाट प्रत्यक्ष शिकार हुन गइरहेका छन्। विद्यार्थीहरूले परीक्षाको तयारी गर्ने बेलामा शिक्षकहरू आन्दोलित हुँदा विद्यार्थीहरूको ध्यान पढाइमा भन्दा शिक्षकहरूको आन्दोलनमा गएको छ। विद्यार्थीहरूमा परीक्षा कहिले हुन्छ भन्ने विषयमा अन्यलता देखिन्छ।
बच्चाहरूको लागि हामी सबैले यस्तो रात दिन मेहनत गरेका छौँ होइन। अब त्यही बच्चा नै सुख शान्तिमा भएन भने त आमा बुवाहरूलाई त दुःख पर्ने नै त भयो सर।
अब राज्य र आन्दोलनरत पक्षबीच संवादबाट मात्रै समाधान सम्भव छ।
शिक्षकको हठ, सरकारको दम्ब, पिल्सिएको विद्यार्थीको भविष्य। शिक्षकको आन्दोलन कहिले सकिन्छ न शिक्षकहरूलाई थाहा छ न सरकारलाई। तर यो बेला सबैभन्दा धेरै चिन्तित छन् विद्यार्थीहरू। यो चिन्ता सरकारले सुन्ने हो कि आन्दोलनरत शिक्षकले? सहकर्मी डीपी उपाध्यायको यो भिडियो रिपोर्ट।
नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा विद्यालयहरू सुनसान छन्। स्कुलमा हुनुपर्ने शिक्षकहरू सडकमा छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू आफ्ना माग पूरा गराउन 19 दिनदेखि सडकमा छन्। नाराबाजी, नाचगान र टिकटक बनाएरै भए पनि उनीहरू आन्दोलनतर्फ ध्यान तान्न खोजिरहेको देखिन्छ। अघिल्लो शिक्षक आन्दोलनमा चलिरहेको एउटा नारा थियो, मन्त्री कसले बनायो हामी जस्ता गुरुले, मन्त्री कसले खुस्काउँछ हामी जस्ता गुरुले। यही नाराबाट सुरु गरौँ। यो नारामा गरिएको दाबी मान्ने हो भने तपाईहरूले नै बनाएका मन्त्री हुन् र तपाईहरूले नै बनाएका प्रधानमन्त्री। यहाँ यो प्रसङ्ग किन जोडेको भने आगामी 11 गतेबाट कक्षा 12 को परीक्षा छ, तर शिक्षकको काठमाडौँ केन्द्रित आन्दोलनले 12 कक्षाको परीक्षा प्रभावित हुने जोखिम बढ्दै गएको छ। शिक्षकहरूका माग के हुन्, कस्ता छन्, यो कुरा धेरै आइसकेको छ। माग राख्ने शिक्षक, पटक पटक सम्झौता गर्ने सरकार, शिक्षकहरूकै भाषामा भन्ने हो भने गुरुहरूले नै बनाएका मन्त्री र प्रधानमन्त्री सबैलाई थाहा छ। शिक्षकहरूका जायज माग के हुन् र पूरा गर्न मुस्किल माग के हुन्? अब प्रश्न उठ्छ, तपाईहरूले नै बनाएका मन्त्रीको सरकार छ अनि तपाईहरू नै सडकमा किन? परीक्षा चाहिँ विद्यार्थीको रोक्ने, नयाँ शैक्षिक सत्र सुरु हुँदा भर्ना गर्नुपर्ने विद्यार्थीको बाटो बन्द गर्ने सर-मिसहरु, यो कस्तो आन्दोलन अनि यो कस्तो न्यायको लडाईँ? तपाईँका 100% माग पूरा गरेर अझ थपेर दिए पनि स्कुल पढ्ने विद्यार्थीलाई कुनै आपत्ति छैन। उनीहरूलाई त नयाँ किताब बोकेर स्कुल जान हतार छ, तर शिक्षक र सरकारको यो शक्तिको लडाईँले बालबालिकाको पढ्न पाउने नैसर्गिक अधिकार र भविष्यमाथि खेलवाड किन भइरहेको छ?
अब शिक्षकहरूको आन्दोलन आफ्नो ठाउँमा होला, तिनीहरूले आफ्नो माग पुरा गर्नलाई आन्दोलन गरे होलान्, तर हाम्रो पनि एउटा छुट्टै प्लान हुन्छ, हामीले मेहनत गरेर हुन्छौँ। अब इक्जामपछि यस्तो गरौँला उस्तो गरौँला भनेर प्लान बनाएर हुन्छौँ, त्यसको ढिलो भए पनि हाम्रो भविष्यमा पनि त असर पर्न सक्छ।
एक्जाम पनि नजिकै आयो, एक्जाम हुन्छ कि हुँदैन
त्यही भएर आन्दोलन चलिरहेको छ, मान्छेहरूको ध्यान पनि त्यही गएको छ।
संस्कृतमा गुरुहरूलाई समर्पित गरेर लेखिएको एउटा श्लोक छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परमब्रह्मा तस्मै श्री गुरुदेव नमः। अर्थात् गुरु ब्रह्मा हुन्, गुरु नै विष्णु हुन्, गुरु नै भगवान महेश्वर हुन् र गुरु परमब्रह्मा हुन्, जसलाई म नमन गर्छु। अब भन्नुहोस्, परीक्षा नै नलिने, भर्ना अभियान नै रोकेर विद्यार्थीको भविष्य दाउमा राखेर आन्दोलन गर्ने गुरुहरूलाई विद्यार्थीले के भन्लान्? सरकार कति गैरजिम्मेवार छ त्यो पनि चर्चा गरौँला, तर शिक्षकहरूलाई नै केही प्रश्न। के तपाईँका माग पुरा गर्न नयाँ भर्ना हुन आउने बालबालिकाले रोकेका हुन् या कक्षा 12 को परीक्षा दिने तयारी गरेर बसेका विद्यार्थीले रोकेका हुन्? त्यसो भए विद्यार्थीमाथि यो तहको अन्याय गरेर शिक्षकको हट र सरकारको दम्ब किन?
मेरो विचारमा यो एक वर्षको शैक्षिक क्षतिको कुरै होइन, यो धेरै वर्षको शैक्षिक क्षति भइसक्यो। हो, शिक्षकहरू पनि जिम्मेवार हुनुपर्छ, प्रधानाध्यापक जिम्मेवार हुनुपर्छ, तर त्योभन्दा बढी जिम्मेवार त त्यसको अभिभावक हुनुपर्छ, सरकार हुनुपर्छ।
अब सरकारको गैरजिम्मेवारीपनबारे चर्चा गरौँ। शिक्षकहरूले आन्दोलन गरेको 19 दिन भइसक्यो, तर सरकारका मन्त्री र प्रधानमन्त्री यी समस्या समाधान गर्न शिक्षकसँग छलफल गर्न होइन, राजनीतिक दाउपेचमा व्यस्त छन्। अझै पनि हप्काएर दब्काएर शिक्षकहरूलाई फिर्ता पठाउने ध्याउन्नमा छ सरकार। यसअघि शिक्षकहरूसँग गरेका सम्झौता कार्यान्वयनतर्फ फिटिक्कै ध्यान नदिएको परिणाम हो अहिले शिक्षकहरूले सरकारलाई विश्वास गर्न नखोज्नुको कारण। सरकार सबै नागरिकको असल अभिभावक हुनुपर्ने हो, तर यस्तो देखिँदैन। जायज माग पुरा गर्न सरकारले तत्परता देखाउन सक्नुपर्छ। आन्दोलनरत शिक्षकलाई विश्वासमा लिन सक्नुपर्छ। शिक्षक आन्दोलनका कतिपय माग तत्काल पुरा गर्नै पर्नेछन्, कतिपय समय लाग्ने होलान्, तर हाम्रो प्रश्न यति मात्र हो कि सरकार र शिक्षकको लडाइँमा विद्यार्थी चाहिँ किन पेलिनुपर्ने? परीक्षा नरोकियोस् सर मिसहरू, भर्ना अभियान नरोक्नुस्, बरु यी काम गर्दै रचनात्मक आन्दोलनलाई जारी राख्नुहोस्, ताकि तपाईँहरूको आन्दोलनमा विद्यार्थीहरूले पनि नैतिक समर्थन जनाउने अवस्था होस्। अन्तिममा फेरि पनि शिक्षकहरूकै पुरानो नारा सापटी लिएर भन्छु, पढाउन छोडेर अब झोला र झन्डा हेरेर सांसद र मन्त्री बनाउन नहिँड्नुहोला। तपाईँले झन्डा र झोला हेरेर बनाएका सांसद, मन्त्री र प्रधानमन्त्रीले नै तपाईँहरूका माग सम्बोधन गर्न तत्परता देखाइरहेका छैनन्, जसका कारण विद्यार्थीले दुःख पाएका छन्, अभिभावक अन्यलमा छन् अनि तपाईँहरूले पनि सडकमा दुःख पाइरहनु भएको छ।
छिटोभन्दा छिटो शिक्षकको आन्दोलन टुङ्गोमा पुगोस्, शिक्षकहरू विद्यालय फर्क्युन् र विद्यार्थीले पढ्न पाउन्, परीक्षा दिएर बसेका विद्यार्थीले छिटोभन्दा छिटो नतिजा प्राप्त गरून्।